नेपाल पत्रकार महासंघलाई म प्रश्न गर्न चाहन्छु, तपाईहरुको हैन एथिक्स अफ जर्नलिजम हैन, त्यही हो त, त्यही हो। सिनो बोकेर नहिँड्नका लागि म सबैजनालाई हैन सुझाव दिन्छु।
र जो मान्छे बिहानदेखि बेलुकासम्म खटिरहेको छ, एउटा जनताको लागि खटिरहेको छ, एउटा श्रमदानको पिता भनेर चिनिरहेको छ, त्यो मान्छेको पछाडि लाग्नु छोडेर उहाँलाई साथ सपोर्ट दिनु छोडेर उहाँकै खुट्टा तानेर मान्छेले पछाड्नु खोजिरहेको छ के। तर हुनु त यस्तो कुरा धरानको हर्क साम्पाङ मेयर साहबको लागि होइन एउटा कस्ता कस्ता कराए झुसुले किरा हराए भने जस्तै हो।
सञ्जिता धमला होसियार, सञ्जिता धमला होसियार, पत्रकार साथीहरू होसियार, यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर, पहाडी विद्यार्थीलाई सम्मान गर, पहाडी विद्यार्थीलाई सम्मान गर, धरान दिदीबहिनी एक हौ, घुस खाएको प्रमाण पुष्टि गर।
पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिःभी।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ है मित्रहरू। पानी परिराखेको छ, बाढी पहिरो गइराखेको छ। आज चाहिँ म यो लाइभमा बोल्नुपर्ने नबोलौँ भनेको थिएँ, आज चाहिँ फेरि आज पनि बोल्नुपर्ने भयो। यो चाहिँ नि पत्रकार महासंघ नेपाल भन्ने चाहिँ नि एउटा उसले विज्ञप्ति जारी गरेछ हिजो। हुन त त्यस्ता नाथे विज्ञप्ति आइरहन्छ, दिनमा दुई चारवटा आइरहन्छ, तर यसमा चाहिँ मैले केही बोल्नुपर्ने भयो। अब यो धरानमा जुन खालको चाहिँ नि हैन आरोप अहिलेसम्म खोइ प्रमाणित भएको आरोप छैन के अरे, बिना प्रमाण हैन जे पाए त्यही मुखमा आयो अनि चाहिँ नि यसो चाहिँ चर्चाको लागि भनेर चाहिँ षड्यन्त्र पनि तपाईको चाहिँ नि हुन सक्ने देखिन्छ। जे पाए त्यही बोलेर चाहिँ नागरिकता बेचबिखन गर्यो, नागरिकता जस्तो चाहिँ नि राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएको राष्ट्रिय सुरक्षालाई चुनौती दिने गरी नागरिकता बेचबिखन भइराखेको छ भन्ने कुराहरू खुलासा गर्ने। अनि अर्को चाहिँ नि के भन्छ अरे, पहाडबाट आउने विद्यार्थीहरूले यौन धन्दा गर्ने भन्ने विषय हैन, अनि धरानमा यौन धन्दा बेसरी फैलायो है वेश्यावृत्ति भनेर चाहिँ निराधार आरोप लगाएर समस्त छोरी चेली नारी दिदीबहिनीहरूको हैन अस्मितामा धावा बोल्ने किसिमको गैर जिम्मेवार र अत्यन्तै तपाईको चाहिँ अनैतिक आरोप लगाउने, पुलिस आफैले लागु औषध बेचबिखन गर्छसम्म भन्ने हैन, त्यो खालको मसँग प्रमाण छ भनेर कराई हिँड्ने मान्छेलाई आम माफी दिनुपर्छ भन्ने मनसायले गृहमन्त्री आफै, सुनसरीका सिडिओ आफै हैन लाग्ने, बचाउ गर्ने, राजनीतिक दल 5 राजनीतिक दलले त्यस्तो प्रवृत्तिको बचाउ गरेर चाहिँ नि हैन विज्ञप्ति जारी गर्ने। अनि चाहिँ नि के रे यो छ यो पत्रकारहरूको चाहिँ नि हैन पौवा पार्टी चौतारी खोइ के के भन्नेहरूले निकाल्ने। अनि हिजो चाहिँ नेपाल पत्रकार महासंघले पनि निकालेछ। को कोले निकाल्नु पर्ने हो, निकाल्नु हैन, निकाल्नु के के निकाल्ने निकाल्नु। यो देशमा विधिको शासन, थितिको शासन, जनताको शासन है कायम गर्नका लागि न्यायको शासन, सामाजिक न्यायको शासन, कानुनी राज्य बनाउनका लागि आएको मान्छे हो अर्को साम्पाङ है। तपाईहरुलाई के लागेको छ? म खुला चुनौती दिन चाहन्छु, के गर्नुहुन्छ गर्नुहोस् है। कतिवटा दसैँवटा विषयवटा विज्ञप्ति फाल्नु न, के गर्नुहुन्छ? यो देशमा लोकतन्त्र स्थापित गर्नका लागि आएको मान्छे हो म है। यो देश दलतन्त्रले चलाएको छ नि अहिले हैन, तपाईको छैन त्यो झ्यास पात्र है, जथाभावी बोल्ने है झ्यास पात्रलाई चाहिँ तपाईको मेरो कार्यालयबाट व्यवस्थापन मैले गर्न लगाउँदा है, गृहमन्त्रीले फोन गर्नुपर्ने, सिडिओले फोन गर्नुपर्ने है। प्रहरी तपाईँहरूको चाहिँ तपाईँको दास हो, तपाईँको घरको दास होइन प्रहरी। प्रहरीको बयान लिने, प्रहरीकै बयान लिने, प्रहरीले कसरी ड्युटी गर्छ भोलि, होइन? कसरी ड्युटी गर्छ प्रहरीको बयान के अरे बयान लिएपछि? शान्ति सुरक्षा नगर्ने है, विधिद्वारा स्थापित नगरको चाहिँ प्रमुखको कार्यालयमा भाँड भैलो गर्ने, अनि त्यस्ता मान्छेलाई व्यवस्थापन गर्दाखेरि प्रहरीको बयान लिने, होइन? तपाईँको चाहिँ घरको मान्छे होइन, तपाईँहरूको नोकर होइन प्रहरी, होइन? यहाँ प्रहरीले काम गर्नै पाएको छैन, होइन? इमान्दार प्रहरीहरू छन्। माथि चाहिँ मन्त्रीले घड्याप्प, होइन, सिडिओले घड्याप्प लाउने है। तपाईँहरूको हो आफ्नो देश, तपाईँहरूको पेय हो यो है। राजनीतिक दलहरू हुनु अरे, होइन? नागरिकता बेचबिखन गर्यो भनिरहेछ, नागरिकता बेचबिखन गर्नु राम्रो हो? प्रश्न गर्न चाहन्छु, होइन? नागरिकता बेचबिखन गर्ने कुरा, त्यो कुरालाई ढोक्नु के अरे तपाईँको चाहिँ लुकाउनका लागि यहाँहरूले चाहिँ नि, होइन, संयुक्त रूपमा प्रेस विज्ञप्ति, घटना के घट्यो भन्ने थाहा छैन, होइन? घटना घटेको 2 घन्टा पछाडि प्रेस विज्ञप्ति, अलरेडी तपाईँको चाहिँ नि के अरे प्लान थियो कि क्या हो? शङ्का गर्छु म त। सम्पूर्ण तपाईँको चाहिँ नि न्यायप्रेमी नेपालीहरूले सुन्नुपर्छ यो चिज, होइन? एकैछिनमा भेला भएर विज्ञप्ति, एकैछिनमा के गर्छ त्यस्तो विज्ञप्तिले? यो देश नेपाली जनताको देश हो। यहाँ कोही तपाईँको चाहिँ माइका लालले मेरो हो यो देश भन्ने किसिमले चाहिँ शासन गर्न चाहन्छ भने त्यसको विरुद्धमा हामी प्रखर रूपमा बाहिर निस्कन्छौँ, होइन? यो चिज हो। नागरिकता बेचबिखन भयो, होइन? नहुने नहुने तपाईँको चाहिँ सहरको चाहिँ प्रतिष्ठा गिराउने के अरे तपाईँको चाहिँ आरोप लगाइदिने, यस्ता खालका कुराहरू प्रहरी स्वयंले चाहिँ लागु औषध बेचबिखन गर्योसम्म भनिदिने, है। अनि त्यस्तो जे पाए त्यही भनेर चाहिँ हिँड्ने मान्छेकै फेरि बचावमा नेपाल पत्रकार महासंघ, स्वाङ हो कि सङ्घ हो, है, नेपाल पत्रकार महासंघ भन्नेले पनि फेरि निकालेछ। निकाल्नु न निकाल्नु, के अरे पत्रकार तपाईँको चाहिँ विज्ञप्ति त होइन, किताबै छाप्नु, केही हुनेवाला छैन, अर्का साम्पाङले टेर्नेवाला छैन, होइन? न्यायको पक्षमा, सत्यको पक्षमा, है, एक्लै भए पनि म खडा हुन्छु। सारा दुनियाँ यो त केही होइन, सारा विश्व तपाईँको चाहिँ नि मेरो विरुद्धमा उभिँदाखेरि पनि म भनेको सत्य, तथ्य र न्यायको पक्षमा उभिन्छु। त्यो व्यक्ति हो अर्का साम्पाङ। तपाईँहरूले यसो उसो गरेर डर धम्की देखाएको होला, चल्दैन है, चल्दैन, टेर्दैन है। यो चिज हो। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चैकै पत्रकार हो भने, होइन, जे पाए त्यही बोल्न पाइन्छ त? बिना प्रमाण जे पाए त्यही, जो पाए त्यसलाई जे पाए त्यही भन्न पाइन्छ त? अब हुँदा हुँदा तपाईँको चाहिँ खाडीमा गएका मान्छेहरूलाई पनि गाली गर्न थालिएको अवस्था है। टेम्पो चलाउने मान्छे, के अरे सवारी साधनमा चाहिँ के अरे तपाईँको चाहिँ ज्याला मजदुरी गर्ने मान्छे, होइन, लाई, होइन, सवारी चालकलाई, टेम्पो चालकलाई, मजदुरी गरेर खाने श्रमिकलाई चाहिँ गाली गर्ने, अनि त्यस्तै मान्छेलाई चाहिँ फेरि बोकेर हिँड्ने, होइन? सिनोलाई बोकेर हिँडेर के पाउनुहुन्छ तपाईँहरूले? सिनोलाई धेरै बोकेर नहिँड्नुहोस् तपाईँहरू, होइन? सिनोलाई बोकेर हिँड्दाखेरि आफै पनि दुर्गन्धित भइन्छ, होइन? फोहोरलाई बोकेर हिँड्दा आफै पनि फोहोरी भइन्छ। तपाईँहरूले ठुलो कुरो गर्नु खोज्नु होला, अर्का साम्पाङसँग लडेर केही गर्न सक्नुहुन्न। लेखेर दिन्छु, अर्का साम्पाङलाई केही गर्न सक्नुहुन्न, ल गरेर देखाउनुहोस्, खुला चुनौती छ मेरो, होइन? न्यायको पक्षमा, होइन, सत्यको पक्षमा, राष्ट्रिय तपाईँको चाहिँ स्वाधीनताको पक्षमा, राष्ट्रिय सुरक्षाको पक्षमा म हिजोदेखि, हिजो एक्लै लडेर आएको मान्छे हो, होइन? तपाईँहरूले धेरै तपाईँको चाहिँ मलाई दमन गर्नुभयो, यातना दिनुभयो, के के गर्नुभयो नि, तर मैले टेढेँ, होइन? एक्लै त टेढिनँ मैले, होइन? झन् आज त मैले टेर्ने कुरै भएन। त्यसले गर्दाखेरि सत्यको पक्षमा, न्यायको पक्षमा यदि तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोस्, नत्र भने यो चाहिँ नि तपाईँहरूको यो होइन नाटक बन्द गर्नुहोस्, होइन? गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, सिडिओलाई भन्न चाहन्छु, होइन, मैले पठाएको पत्र कता गयो, होइन? यो विषयमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भाषा बुझ्ने, है। मान्छेहरूले, नेपाली भाषा बुझ्ने मान्छेहरूले यो बारेमा खोज्नुपर्छ, सबैजनाले खोज्नुपर्छ। छानबिन समिति, के के समिति होइन, छानबिन त नेपाली जनताले गर्छ अब होइन, छानबिन नेपाली जनताले गर्छ, नेपाली जनताले छानबिन गर्छ। अब छानबिन तपाईँहरूले गर्न हैसियतै छैन, के छानबिन गर्नुहुन्छ? तपाईँहरूको छानबिन गर्ने हैसियत छ? ल भन्नुहोस्, छ? के हैसियतबाट चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुहुन्छ तपाईँहरूले? नैतिकता छैन होइन, निष्ठा छैन होइन, न्यायको लागि छैन, खोइ त खोइ जवाफदेहिता खोइ होइन। सिडिओकै अगाडि चाहिँ नागरिकता बेच्यो भनिरहेछ, पुलिसले घुस खायो भनिरहेछ, जनप्रतिनिधिले घुस खायो भनिरहेछ, त्यति नै खेर त्यो मान्छेलाई चाहिँ केरकार गर्नुपर्छ पर्दैन सम्बन्धित निकायले। उल्टो बचाउ गर्ने, राजनीतिक दलहरू पनि उल्टो बचाउ गरेर लाग्ने, कस्तो नेपालको कल्पना गरिराख्नु भएको छ तपाईँहरूले? प्रश्न गर्न चाहन्छु। पत्रकार महासङ्घ भन्ने पनि फेरि आएछ। तपाईँहरूको पत्रकारिता त्यही हो, सत्य कुरालाई लुकाउने होइन, प्रमाण छ मसँग भन्ने, देख्न देखाउने, त्यो त ब्ल्याकमेलिङ भएन र है? ब्ल्याकमेलिङ गर्ने खालको पत्रकारिता तपाईँको छैन, तपाईँहरूले गर्ने हो कि के भन्न खोजेको? त्यस्ता खालको प्रवृत्तिलाई यो पात्र भन्दिनँ, त्यो पात्र त झ्यास पात्र हो होइन। प्रवृत्तिलाई तपाईँहरूले चाहिँ बचाइराख्नु भएको छ, त्यसले के तपाईँहरूको चरित्र झल्किन्छ भन्दाखेरि प्रमाण छ म देखाउँदिनँ भनेर चाहिँ राखिराख्ने भनेपछि त्यो त ब्ल्याकमेल गर्नका लागि पछि चाहिन्छ भन्नु खोज्या होला। अनि ब्ल्याकमेलिङ किसिमको गर्ने के अरे पत्रकार, त्यो पत्रकार पनि हो कि होइन को त, त्यस्तोलाई बचाएर राख्नुपर्छ भन्ने खालको मान्यता राख्ने नेपाल पत्रकार महासङ्घलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको होइन एथिक्स अफ जर्नलिजम होइन, त्यही हो त, त्यही हो। सिनो बोकेर नहिँड्नका लागि म सबैजनालाई होइन सुझाव दिन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो मेरो पत्र कहाँ गयो? स्थानीय सरकार प्रमुखले पठाएको पत्र हो त्यो है, कहाँ गयो त्यो पत्र है? गृहमन्त्रीले च्यातेर चपाएर निल्यो कि सिडिओले के अरे च्यातेर चपाएर निल्यो कि? यो विषय चान्चुने विषय होइन, नागरिकता बेचबिखनको कुरा छ, धरानको प्रतिष्ठाको कुरा छ होइन। प्रहरीले चाहिँ नि तपाईँको लागु औषध बेचबिखन गर्यो भन्ने के अरे कुरा छ। अनि यस्ता कुराहरूलाई हामीले माफी मिनाएर पचाउने कुरा हुन्छ? अब छानबिन नेपाली जनताले गर्नुपर्छ, सार्वजनिक रूपमा छानबिन गर्नुपर्छ है। र यी यस्ता तपाईँको चाहिँ पात्र र प्रवृत्ति सबैको समूल तपाईँको चाहिँ अन्त्य गर्नुपर्छ। त्यसका लागि म सबैजनालाई है बोल्नका लागि आह्वान गर्न चाहन्छु। बोल्नुहोस्, कति मरेर बाँच्नु होइन, मरेको जुनी कति बाँच्नु, नेपाली जनता बोल्नै पर्छ अब यो विषयमा होइन, यो विषयमा बोल्नै पर्छ, त्यो भन्न चाहन्छु।
हाम्रो प्रशासनका साथीहरू हेर्नुहुन्छ, प्रहरी प्रशासनका साथीहरू हेर्नुहुन्छ। म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान। के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के यहाँ चाहिँ प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो? होइन भने पुलिस प्रशासन किन बोल्दैन आज? किन बोल्दैन आज? धरान पहाडबाट आएर बनेको सहर हो। यहाँ जति पनि छन् सबै पहाडबाट आएर बसेका छन्। अनि पहाडका महिलाहरू विद्यार्थीहरू आएर यौन धन्दा गर्न भन्न मिल्छ? आज सिङ्गो महिलामाथि अपमान भएको छ। आज सिङ्गो विद्यार्थी बहिनीहरूप्रति अपमान भएको छ। यो अपमान हामी सहन सक्दैनौँ मित्रहरू। आज धराने जनता, धराने महिला दिदी बहिनीहरू अब त्यसै सुत्नु हुँदैन। यसका विरुद्ध हामी प्रगतिशील युवाहरू, प्रगतिशील विद्यार्थीहरू, प्रगतिशील युवाहरू मिलेर अब यो देश बनाउनु पर्छ मित्रहरू। आज देशलाई चुल्लुम्म ऋणमा डुबाएका छन् ती हिजोसम्म सत्ता चलाउँदै गर्ने पार्टीहरूले। आज हेर्नुहोस् के अरे गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको काण्ड हामी सधैँ जिताइराख्यौँ तर देश हारिरह्यो। धरानको अहिले मात्र हाम्रो अर्को साम्पाङज्यूले जित्नुभयो, त्योभन्दा अगाडि त दलकै साथीहरूले जित्नु भएको थियो नि त। धरानमा के गर्नुभयो? धरानमा भएका कार्यालयहरू, सरकारी कार्यालयहरू सार्ने काम गर्नुभयो हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि अब हामीले अहिले देशका यहाँ धरानका युवाहरूलाई, धरानका बेरोजगारहरूलाई रोजगारी दिउँ भनेर नयाँ धराने फ्याक्ट्री खोल्नु खोज्छ, वनले रोकिदिन्छ। अनि यो जुन अहिले क्षेत्रीय वन कार्यालय धरान 3 कुनेमै छ, अनि यहाँ मेयर साहबले त्यत्रो फ्याक्ट्री खोलेर यहाँ युवालाई रोजगार दिनु भन्दाखेरि रोक्छ वनले, तर माथि ताप्लेजुङको मुकुमलुङमा चाहिँ चन्द्र ढकाललाई चाहिँ केबल कार बनाउन दिन्छ। फेरि 10-12 हजार।
नारी शक्ति एक हौ। यौन धन्दाको आरोप बन्द गर। यौन धन्दाको आरोप बन्द गर। पहाडी विद्यार्थीलाई सम्मान गर। पहाडी विद्यार्थीलाई सम्मान गर। धरान दिदीबहिनी एक हौ। घुस खाएको प्रमाण पुष्टि गर। घुस खाएको प्रमाण पुष्टि गर। सार्वजनिक स्थलमा जे पाए त्यही बोल्न पाइँदैन, कानुनी दायरामा ल्याउनु पर्छ। नारी शक्ति एक हौ। नारी शक्ति एक हौ। सञ्जिता धमला होसियार। सञ्जिता धमला होसियार। पत्रकार साथीहरू होसियार। जय धरान।
म चाहिँ यो विषयमा नबोल्नु पर्यो भन्दा भन्दै म चाहिँ बोल्नको लागि बाध्य भएँ। किन भन्दाखेरि म चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो सपोर्टर हो। जब उहाँ काम गर्न थाल्नुभयो, जब मैले पनि राम्रोसँगले चिन्न थालेँ, त्यहाँदेखि म चाहिँ उहाँको एकदम कठोर सपोर्टर हो हैन। जो मान्छेले काम गर्छ, काम गरेर देखाउँछ, म त्यो मान्छेको चाहिँ एकदमै ठुलो सपोर्टर। र उहाँलाई जेसुकै भन्होस् मान्छेहरूले हैन, धेरै बोल्छ, स्ट्याटस लेख्छ, छुच्चा छ, जेसुकै भन्होस् हैन, तर पनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ। म चाहिँ एकदमै धेरै सपोर्ट गर्छु, काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्छु म चाहिँ। र तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु, जो पत्रकारको पछाडि तपाईँहरू लागिराख्नु भएको छ, के त्यो पत्रकारले धरानको लागि राम्रो काम गरेको छ? बिहान बेलुका खटिरहेको छ धरानको लागि, के काम गर्यो धरानको लागि राम्रो, र तपाईँहरू उसको पछाडि लागिराख्नु भएको छ होइन? म आफैलाई पनि छक्क पर्छु क्या, धरानमा त्यति छोटो समयमा यति धेरै परिवर्तन जसले ल्यायो होइन, एउटा गिनिज बुकमा छोटो समयमा जसले नाम लेख्यो होइन, र जो मान्छे बिहानदेखि बेलुकासम्म खटिरहेको छ, एउटा जनताको लागि खटिरहेको छ, एउटा श्रमदानको पिता भनेर चिनिरहेको छ, त्यो मान्छेको पछाडि लाग्नु छोडेर, उहाँलाई साथ सपोर्ट दिनु छोडेर उहाँकै खुट्टा तानेर मान्छेले पछाड्नु खोजिरहेको छ क्या। तर हुनु त यस्तो कुरा धरानको हर्क साम्पाङ मेयर साहबको लागि होइन, एउटा कस्ता कस्ता कराए झुसुले किरा हराए भने जस्तै हो। तर पनि बेला बेलामा उहाँको बारेमा चाहिँ एकदमै धेरै वाद विवाद आइरहेको हुन्छ क्या धरानमा। जसले राम्रो काम गर्छ उसको खुट्टा तान्छ थाहा छ, तर पनि नतान्नुहोस् न, उहाँलाई साथ सपोर्ट दिनुहोस् न भन्छु क्या म चाहिँ। नेपालमा त्यस्तो त्यस्तो भ्रष्टाचार गरेको नेताहरू छ जसले खुलेआम भ्रष्टाचार गरेको छ होइन, कति धेरै अब देशमा विकास भन्दा पनि विनाश बढी भइरहेको छ होइन, देशै बेचेर खाइसकेको अवस्था छ। त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरू केही पनि भन्नुहुन्न। तर जसले अलिकति पनि भ्रष्टाचार एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, बिहानदेखि बेलुकासम्म जनताको लागि खटिराख्नु भएको छ, दौडिराख्नु भएको छ, भागिराख्नु भएको छ होइन, त्यस्तो व्यक्तिको चाहिँ तपाईँहरू खुट्टा तानेर त्यस्तो व्यक्तिलाई चाहिँ नराम्रो भनेर के गर्न खोज्नु भएको हो? तपाईँहरूले साँच्चीकै एकदमै होइन नराम्रो हो जस्तो लाग्छ कि यो सोचाइ चाहिँ तपाईँहरूको होइन। जसले काम गरिरहेको छ, जो खटिरहेको छ, उहाँलाई साथ सपोर्ट दिएर अगाडि बढाउन। तपाईँ हाम्रै समुदाय नै राम्रो हुन्छ, तपाईँ हाम्रै के भन्छ अरे ठाउँ बन्ने हो, देश बन्ने हो होइन, तपाईँ हामी बसेकै समुदाय बन्ने हो एउटा राम्रो व्यक्तिलाई सपोर्ट गर्दाखेरि। तर जो पत्रकार हुनुहुन्छ उहाँलाई सपोर्ट गर्दा तपाईँहरूले के पाउनुहुन्छ? उहाँले के काम गर्नुभयो राम्रो होइन, उहाँले के गर्दै हुनुहुन्छ अहिलेको समयमा, कतिसम्म गरिराख्नु भएको छ, पहिला त्यो कुरा बुझेर मात्रै उहाँको पछाडि लाग्नुहोस् के।
राष्ट्रिय फुल लाली गुराँसको रुखहरू ढाल्ने काम गर्दाखेरि त्यो वन कार्यालय के हेरिरहेको छ? यो सरकारले के हेरिरहेको छ? अनि यहाँ हामीले छैन यहाँ धराने के अरे माया धराने साबुन फ्याक्ट्री खोल्छौँ, हामी युवाले रोजगार दिन्छौँ भन्दा रोक्न मिल्छ? धेरै कुराहरू हामी यो धरानलाई हामी बनाउँछौँ। यहाँ नजिकै देख्दै हुनुहुन्छ अरबौँ खर्चिएर बनेको बिपी क्याम्प ध्वस्त बनाउन आँटिरहेका छन्, कहिले सार्न खोजिरहेका छन्। अनि त्यहाँ चाहिँ एउटा भिसी नियुक्तिमा करोडौँ घुसकाण्ड भइरहेको छ, त्यो बारेमा कोही बोल्दैन त। आज त्यहाँ सबै कुराहरूको अब एजेन्डा मुद्दा हामीले उठाएर अब धरानले बनाउनुपर्छ मित्रहरू। त्यसले गर्दाखेरि म जुन रूपमा हाम्रो सञ्जिता धमला बहिनीले अभिव्यक्ति दिनुभयो त्यसको विरुद्धमा आज धरानका जनताहरू उत्रिरहेका छन्। आज उहाँले कानुनको दायरामा ल्याउनु भन्दाखेरि सिडिओ र गृह मन्त्रालय आज के हेरिरहेको छ? त्यसले गर्दाखेरि तुरन्त के कानुनको दायरामा ल्याओस्, भएन भने धराने जनताहरूले भण्डाफोर कार्यक्रमलाई निरन्तर राख्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।
धन्यवाद हाम्रो। अब फेरि पनि म मन्तव्यकै क्रम जोड्न चाहेँ। जुझारु युवा हाम्रो सामाजिक अभियन्ता धरान 13 की अम्बिका खड्काज्यूलाई आफ्नो दुई कुरा राखेर राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
र यस सञ्जिता धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने, तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने, जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मिएको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नुभएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन? हामी एक हप्ता भइलै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सञ्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने हो त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न। आउने कि नआउने त? त्यो बेला हामी एउटा पीडित भएको नारी शक्ति एक हौ।